अनि सन्तोष परियारले राजीनामा दिनुभन्दा अगाडिको जब चाहिँ चितवनमा विस्तारित बैठक भइराखेको थियो, उहाँलाई कतिसम्म भनियो भने पार्टीका साथीहरू त्यो सिङ्गो राजसभाको केन्द्रीय कमिटीका आयोजक समितिका विस्तारित बैठकको साथीहरूले यो मनन गर्नुपर्छ, धुन्धुकारी दमाईको छोरो भनेर अपमान गरिएको छ,
हो ल हेर्नुहोस् त,
उहाँलाई ह्युमिलेट गरिएको छ। उहाँले त धनै 2-4 दिन धैर्य गर्नुभयो त्यो विस्तारित बैठक सकुन्जेलसम्मको लागि। कुनै पनि स्वाभिमानी नेपाली हुन्थ्यो भने त्यो किसिमको व्यवहार गरेको विदिन मिनेट त्यो विस्तारित बैठकको फ्लोरबाट उहाँले राजीनामा दिनु पर्थ्यो। जो कोही नेपाली स्वाभिमानी नेपाली
त्यति अपमानित भएर निस्किनु पर्यो होइन सन्तोष परियारले, हेर्नुहोस्
सन्तोष परियारलाई व्यक्तिगत रूपमा र जातिगत रूपमा अपमानित अपहेलित गरेर यसको ठुलो मूल्य चाहिँ रास्वपाले चुकाउनुपर्छ।
त्यतिसम्म अपमान गर्यो, त्यति अपमान गरियो
उहाँको विचार अथवा उहाँको फरक मतलाई पार्टीले त स्वीकार गरेन।
पार्टीले स्वीकारेन।
एकातिर रवि लामिछानेलाई कारागारको चाहिँ नख्खु कारागारको पर्खालभित्र सीमित गर्ने, अर्कोतिर त्यो पार्टीमा सैद्धान्तिक, वैचारिक र बौद्धिक वर्गहरूलाई विस्थापित गरेर त्यहाँभित्र रहेका सीमित देशी विदेशी स्वार्थ समूहले खेल्ने प्रयत्न गरिरहेछ।
सीमित मान्छेको रजगज हुने होइन,
यो रास्वपालाई आफैलाई घातक हुन्छ। रास्वपा अहिले रवि लामिछाने बाहेकको हातमा जिम्मा दिँदाखेरि अहिले जसले सञ्चालन गरिरहेका छन्, जो जो केन्द्रमा छन्, जो जो सचिवालय छन्, यही रास्वपाको यही रङ्ग ढङ्गले जाने हो भने रास्वपा सकिने कि सचिने दो बाटोमा छ। यदि
सकिने त ओह्रालो सुरु भइसक्यो नि सर, हेर्नुहोस् त
सुरु भयो होइन, अब भूकम्प अहिले त पहिरो न गयो, दुई चारजना गए, भोलि गएर त्यहाँभित्र भूकम्प जाँदैछ।
भूकम्प आउने सरले भन्छ
अहिले त यी मान्छेले कतिसम्म आरोप लाउन थाले भने रास्वपाले चाहिँ पहिलो कुरो त विदेशमा रहेका नेपालीहरू, कोही अमेरिकामा होलान्, कोही क्यानाडा होलान्, कोही अफ्रिकामा होलान् होइन, उनीहरूको लागि 10% सिट सुरक्षा गर्ने भनेर होइन, 10% विदेशमा बस्नेलाई चाहिँ सांसद पद त्यो पनि समानुपातिकको बिक्री गर्ने, बाँकी 90% चाहिँ देशभित्रै लिलाम बडाबड गर्ने, त्यसको लागि सदस्यताको त्यो
सरले पहिलो मिनिमम बडाबड रेट 50
होइन त्यो होइन, त्यो उम्मेदवारी दाबी गर्दैखेरि त्यो फर्म भर्दैखेरि 50,000 तिर्ने, अनि त्यसपछि भोलि के अरे समानुपातिक सांसद बन्नको लागि 50 लाखदेखि 5 करोडसम्म स्वैच्छिक भनौँ अथवा बाध्यात्मक रूपमा भनौँ अथवा पार्टीलाई सहयोग गर्नु।
टक्राइहाल्नु पर्यो। सांसद हुने पक्का भयो भने एक्स्ट्रा चार्ज लाग्यो,
त्यो हुँदै फागुनको 21 गते हुँदै नहुने चुनावको अहिलेदेखि सांसद पद बिक्री गर्यो भनेर त सबै मिडियामा छाइरहेछ, मान्छेको टोल टोलमा चर्चा छ।
आलोचना भइरहेछ,
हिजो राजदूत पद पनि त्यसै गरी लिलाम बडाबडमा टेन्डर हाल्यो राजसभाले भनेर आरोप नलागेको होइन।
आएको थियो त्यतिखेर पनि।
यो किसिमको अर्थ राजनीति चाहिँ रास्वपाले बन्द गर्नु पर्यो।
विकल्प के छ अब? अन्तिममा मैले भने विकल्प के अब?
विकल्प भनेको छिटोभन्दा छिटो रवि लामिछानेको मुद्दाको अन्तिम कारबाही किनारा गर्ने, रवि लामिछाने बाहिर आउने, रवि लामिछानेले के गर्ने भन्दा सिङ्गो पार्टीको प्रचण्डले भन्दा पनि डाइनामिक क्या, प्रचण्डले त पुरानो शैलीमा पुराना नेताहरूलाई समेट्नको लागि त्यति गरे कम्तीमा, यो त नयाँ वैकल्पिक राजनीतिक शक्ति हो नि।
अनि राजपाल चाहेर हुने हो रे भने
रवि लामिछानेले सम्पूर्ण रास्वपाको केन्द्रीय कमिटी, कोर कमिटी होइन, किचन क्याबिनेट नभनिकन, समिति विभाग नभनिकन केन्द्रदेखि वडा कमिटी पनि भङ्ग गर्दै हुन्छ क्या।
त्यो
जसले अहिले नेतृत्व गरेका छन्, एक एकजना जिल्ला संयोजक, पालिका संयोजक, नगरपालिका संयोजक होइन, प्रदेश संयोजक, केन्द्रीय संयोजक रूपमा रवि लामिछाने आफै भइहाले।
त्यही विकल्प हो एउटा अब होइन।
भङ्ग गरिदिने सम्पूर्ण वैकल्पिक राजनीतिक शक्तिहरूलाई, सीके राउतदेखि रेशम चौधरीदेखि होइन
उनीहरू त्यो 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 च्याप्टर क्लोज भइसक्यो सर, त्यो च्याप्टर क्लोज भइसक्यो, हर्कको आफ्नै पार्टी भइसक्यो, कुलमानको आफ्नै भइसक्यो, बालनको पार्टी खुल्दैछ, त्यो च्याप्टर क्लोज भयो क्या सर।
होइन किन के कसो होइन कुलमा होइन होइन रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अध्यक्ष, हर्क साम्पाङको पनि पार्टी, कुलमान त आफै अध्यक्ष बनाएका छन्, अरू बनिरहेछन्।
अब रहेको भनेको तपाईँले भने जस्तो ओके
सबै यो दुई चारवटा जति पनि वैकल्पिक राजनीति जेनजी समूह है, मुख्य छुटाउनै नसक्ने शक्ति र समूह भनेको चाहिँ जेनजी जो आन्दोलनकारी समूह, अहिलेको परिवर्तनकारी समूह, जसको कारणले आज नयाँ दिशामा चाहिँ नेपालको राजनीति गइरहेछ। त्यो पुस्तालाई चाहिँ न हर्कले सम्झेको छ, न बालेनले सम्झेको छ, न रविहरूले सम्झेका छन्, न चाहिँ दुर्गा प्रसाईले सम्झेको छ। जेनजी उमेर, जेनजीले आन्दोलन गर्ने, नेपालमा राजनीति परिवर्तन गर्ने, दिशानिर्देश गर्ने, अनि त्यसको ब्याज चाहिँ हर्क, बालेन होइन, दुर्गा प्रसाई, रवि लामिछानेले खान त मिल्दैन।
अरूले खाने होइन?
जेनजी पुस्ताको समेत एजेन्डालाई समेट्ने गरी रवि लामिछानेको नेतृत्वमा पहलमा सम्पूर्ण पार्टीहरूलाई चाहिँ एकमा गएर आवश्यक पर्यो भने रवि लामिछानेले के भने कि आफू अध्यक्ष रहने, कुलमानलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट प्रस्तुत गरेर जाने, त्यो भएन भने पनि आवश्यक पर्दा महान नेताले त गणेशमान सिंहले त म प्रधानमन्त्री बन्दिनँ भनेर चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाएर पनि त नेपालमा सर्वमान्य नेता बनाएको थियो नि।
होइन, रवि लामिछाने आफैले पनि अस्ति प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेका हुन् भन्ने समाचार त आएको थियो त अस्ति जेल जानुभन्दा अगाडि।
त्यो भित्रभित्रै हल्ला थियो होइन।
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँले सुरुदेखि नै नयाँ शक्तिहरू, खास गरी राजनैतिक दल भनौँ या समूह, युवाहरूलाई तपाईँले एक हिसाबले प्रोत्साहन दिँदै आउनु भएको थियो कि युवाहरू पोलिटिक्समा आउनुपर्छ, पुराना दलबाट खासै प्रगति भएन, नयाँ दलहरू पनि आउनुपर्छ भनेर रास्वपालाई समेत यहाँले एक हिसाबले सपोर्ट गरेको देखिन्थ्यो। तर आज रास्वपा यो अवस्थामा कसरी आइपुग्यो हेर्नुहोस् त। एउटा पार्टीका बौद्धिक भनिएका नेता सन्तोष परियार पार्टी छोडेर जानुपर्ने स्थिति आयो होइन, सुमनाले पार्टी छोडे, तोसीमाले आजभोलि उहाँ पनि छोड्ने भन्ने कुरा आइरहेको छ। त्यो पार्टीभित्र अन्य नेताहरू पनि जान्छन् यो चुनावभन्दा अगावै भन्ने खालको कुरा आयो। यो स्थितिमा आज रास्वपा किन पुग्यो?
यसरी बुझ्नु पर्यो, वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा उभिनुको अलावा सबैले आफ्नो रोटी सेक्ने काम गरे। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै दोष नदिउँ न होइन, हर्क साम्पाङ होइन, त्यस्तै गरी अब बालेन शाहको पनि अब कता हो दिशानिर्देश भएको छैन। कुलमान घिसिङले त भर्खरै पार्टी खोल्नुभयो, हालाकि उहाँको पार्टीमा एकदमै बौद्धिक व्यक्तित्वहरू, समावेशी, समानुपातिक, पूर्व मेचीदेखि पश्चिम महाकाली कर्णाली प्रदेशसम्मको मान्छेहरू समेट्नु भएको छ।
डेमोक्रेटहरू समावेश छ।
सबैभन्दा उत्कृष्ट र हेर्न लायकको यत्तिको पार्टी भयो भने चाहिँ यो देश बनाउँछन् भन्ने खालको टिम चाहिँ कुलमान घिसिङले समेटेका छन्। तथापि उहाँले पनि योभन्दा पहिला नै वैकल्पिक राजनीतिक शक्ति बनेर आएको रास्वपालाई नि समेट्न नसक्नु, अथवा हर्क साम्पाङसँग पनि होइन, हर्क साम्पाङसँग पनि त सहकार्य गर्न सकेनन्।
त्यो त रास्वपाले एक्सेप्ट गरेन नि कुलमानलाई।
यो त्रिवेणीमा हर्क साम्पाङको देखि लिएर कुलमान घिसिङ, बालेन शाहहरूको परीक्षण हुन बाँकी नै छ। अर्कोतर्फ वैकल्पिक राजनीतिक शक्ति भनेर योभन्दा अगाडि नै स्थापित भएको रवि लामिछाने त हालाकि अहिले कारागारमा हुनुहुन्छ, उहाँभन्दा बाहेकको सिङ्गो पार्टीले पनि आज रास्वपाले पनि एउटा कमजोरी के गरिरहेछ भने वैकल्पिक राजनीतिक शक्ति अथवा त्यो अभियानमा लागेकाहरू एउटा पनि राम्रो व्यक्तिलाई समेट्न सकेको छैन। त्यसमा त केही कमजोरी रास्वपाको पनि छ।
थोरै कमजोरी केही मात्रै हो र, थोरै मात्रै हो।
रास्वपाको होइन, रास्वपाको नीति होला होइन, उनले रास्वपाले चाहेन।
सांसद समेत सचेतक हेर्नुहोस् त
रास्वपाले यदि चाहन्थ्यो भने वैकल्पिक राजनीतिक शक्तिलाई अथवा त्यो अभियानमा लागेका कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, सागर ढकाल लगायत जति पनि वैकल्पिक राजनीतिक शक्ति अथवा नयाँ शक्ति अथवा जेनजी पुस्तालाई समेट्न चाहन्थ्यो भने कम्तीमा पनि माओवादीका प्रचण्डले जस्तै सम्पूर्ण पार्टी सङ्गठन केन्द्रीय समिति भङ्ग गरेर रवि लामिछानेलाई पनि अध्यक्ष नै भन्दा पनि एउटा चाहिँ संयोजनकारी भूमिकामा राखेर बाँकी सबै भङ्ग गरेर रवि लामिछाने बाहेक सबै पार्टीका केन्द्रीय कमिटी, विभाग, समितिहरू भङ्ग गरेर सम्पूर्ण वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्नुपर्ने।
जानु पर्थ्यो।
अझ त्यसमाथि पनि जेनजी पुस्ताले अहिले जेनजीको आन्दोलन पश्चात स्थापित गरेको एजेन्डालाई जेनजी पुस्तालाई 40%
होइन, ठिक छ अधिवक्ताजी, होइन मैले
समेटेर चाहिँ वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी र अभिभारा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो। त्यो त चुक्यो चुक्यो, आफ्नै पार्टीभित्र रहेका, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका जति पनि बौद्धिक वर्ग, बौद्धिक दक्ष र योग्य वर्ग
हो व्यक्तिहरू
व्यक्तिहरूलाई भट्टाभट उहाँले चाहिँ बाइपास गर्दै हुनुहुन्छ।
होइन यो
र रास्वपालाई अहिले यसको दोष रवि लामिछानेको होइन, रवि लामिछाने त कारागारभित्र छ नि त, बाँकी रहेका पदाधिकारीहरू र केन्द्रीय कमिटीले एकातिर रवि लामिछानेलाई कारागारको चाहिँ नख्खु कारागारको पर्खालभित्र सीमित गर्ने, अर्कोतिर त्यो पार्टीमा सैद्धान्तिक, वैचारिक र बौद्धिक वर्गहरूलाई विस्थापित गरेर त्यहाँभित्र रहेका सीमित देशी विदेशी स्वार्थ समूहले खेल्ने प्रयत्न गरिरहेछ।
हो सीमित मान्छेको रजगज हुने होइन।
यो रास्वपालाई आफैलाई घातक हुन्छ र यो कुरो अहिले र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले सच्चिने कि सकिने दो बाटोमा रहेको छ। अब सचियो भने सचिएला भन्ने त धेरैले अपेक्षा गरे, सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले सबै वैकल्पिक राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर सबैले आह्वान गरेका हुन् नि,
होइन अधिवक्ताजी, यो यहाँनिर समस्या कस्तो देखियो भने जेनजी लगायत अन्य वैकल्पिक शक्तिलाई समेट्नु पर्ने त सेकेन्ड अर्को पाटो भयो, तर आफ्नै पार्टीभित्र रहेका जो तपाईँको स्थापना कालदेखि नै रास्वपामा जोडिएका सांसद भएका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकाहरूलाई नै मिलाउन सकिएन, विडम्बना त्यहाँनिर भयो।
होइन? आज त के भन्यो भने हिजो Deuba and company, Oli and कम्पनीको विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो।
हो उदाएको
वैकल्पिक राजनीति जनताले त विश्वास गरे।
हो
जनताले दुईवटा कुरालाई विश्वास गरेका छन्, रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अरू नेताहरूको हैसियत हेरेर भोट हालेका होइनन्।
होइन
एकातिर रवि लामिछानेको एउटा जनजीविकाको कुरामा जनताको पक्षमा रवि लामिछाने उठाएको कुरा, रवि लामिछानेलाई हेरेर, अर्को कुरो काङ्ग्रेस एमाले माओवादीसँग चित्त नबुझेर त्यसको विरुद्धमा आएको मतको सङ्गठित स्वरूप, यसलाई एउटा भन्दा हुन्छ 50% योगदान रवि लामिछानेको, 50% अथवा मोर देन 60 भनौँ, काङ्ग्रेस एमाले माओवादीले चाहिँ राम्रो काम गरेन, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुपर्छ, राजनीतिमा विकल्प खोज्नुपर्छ भन्ने समूहको गठजोडमा कुनै रास्वपा उदाएको।
हो पुराना पार्टीबाट असन्तुष्ट पक्ष त्यहाँ गएर त्यो जोडियो, रास्वपा उदाएको हो।
अब न त रास्वपाले रवि लामिछानेलाई संरक्षण गर्न सक्यो, रवि लामिछानेको नेतृत्वलाई बचाउन सक्यो, न त
रास्वपा नै अब
वैकल्पिक राजनीतिक शक्ति भनेर काङ्ग्रेस एमालेबाट चित्त नबुझेका आएको जनमत, त्यसमा आएको मत र त्यसमा भएका नेतृत्वलाई जोगाउन सक्यो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त काङ्ग्रेस एमाले जस्तै Oli and company, Deuba and company बस जस्तै एउटा झुन्ड,
जस्तै रवि एन्ड कम्पनी भयो
एउटा स्वार्थ समूहको कब्जामा गयो।
होइन। तपाईँलाई जस्तो रास्वपा आज यो अवस्थामा आइपुग्नका लागि रविको दोष छैन भनेपछि ठ्याक्कै दोष कसको हो भन्नुहोस् त?
रवि त कारागारभित्र छन्,
अहिले रविको ठाउँमा त्यो जिम्मेवारी पाएका डिपी अर्याल, त्यसपछि अर्को त्यही हैसियतमा रहेका पार्टीमा स्वर्णिम वाग्ले, त्यसपछि रविको वरिपरि रहेका भनौँ या रविको पक्षका रहेका त्यो कोर टिम भनौँ होइन, कि त्यो भित्रका मान्छेले आज पार्टीलाई यो स्थितिमा पुर्याए?
होइन? होइन, एकजनालाई दोष नदिउँ न, यी दुई होइन, यसरी बुझ्नु पर्यो। रवि लामिछाने त कारागारमा छन्, रवि लामिछाने बाहेकका होल टिम, होल टिम भन्नाले को भन्दा तपाईँले भने जस्तै कोर टिम, त्यसमा दुइटै उपाध्यक्षको पनि केही न केही हुन्छ, दुईटा उपाध्यक्ष भन्दा पनि बढी हाबी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो पार्टी विरुद्धका स्वार्थ समूह र पार्टी बाहिरको स्वार्थ समूहको चलखेल।
त्यही हो कारण होइन मेन।
एउटै कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जसरी काङ्ग्रेसमा जसरी एमालेमा बौद्धिक वर्गहरूको होइन एउटा मेरिटोक्रेसी, एउटा सामूहिक नेतृत्व अथवा सबैको कुरा सुनेर निर्णय गर्ने त्यो प्रवृत्ति नभएर न काङ्ग्रेस एमालेको विकल्पमा अर्को पार्टी चाहिएको हो। देउवाको जस्तै एकजनाको हालीमुहाली, Deuba and company, Oli and company.
होइन, त्यहाँ त अधिवक्ताज्यू रासोपामा त के देखियो भने फेसबुकमा कसका बढी फलोवर छन् होइन, त्यो चाहिँ रासोपाको नेता हुने होइन, उसको बौद्धिकता होइन, उसको राजनीतिक ज्ञान, उसको विश्व राजनीतिक परिस्थितिलाई बुझ्ने क्षमता, त्यसको कदर नहुने, तर उसका फेसबुकमा कति फलोवर छन्, कति मान्छेले फलो गर्छ, कति भाइरल छ, कति स्टन्ट गर्न सक्छ, त्यो मात्र रासोपामा टिक्छ, बौद्धिकता बिक्दैन भन्छन्।
रासोपाभित्र पनि सुन्नु
हो,
रासोपामा विचारको राजनीतिक विचारको र सिद्धान्तको राजनीति गर्ने र एउटा बौद्धिकताको भन्दा बढी रासोपामा को हाबी भयो भन्दाखेरि त्यो अवसरवादी चैते अथवा तरमारा समूह भन्छ नि, कुनै चाहिँ अमुक पार्टीबाट वडा कमिटीबाट राजीनामा दिएर आएको छ, एकैचोटि रासोपाको केन्द्रीय सदस्य बनेको छ
अर्को पार्टीबाट आएको छ सिधै केन्द्रीय सदस्य।
होइन। एमालेको वडा सदस्यबाट वडा कमिटीबाट चाहिँ राजीनामा दिएर आउने केन्द्रीय सदस्य, एमालेको पालिका कमिटीबाट राजीनामा दिएर आउने केन्द्रीय सदस्य, अर्को पार्टी छोडेर आउने सिधै केन्द्रीय सदस्य मात्रै। त्यहाँ के भन्दा प्रचारात्मक र यहाँ त कति भन्नसम्म भन्न थाल्यो भने रवि एन्ड कम्पनी एन्ड भजन मण्डली भने, तर न त यहाँ रविको नै केही चलेको छ, रवि त छैनन् नि।
छैन।
रासोपाको अहिले सञ्चालन गर्ने रासोपाको सङ्गठन, प्रशिक्षण, नीति तथा सिद्धान्त, विचार अगाडि बढाउने त रवि लामिछाने त कारागारमा छन्।
भनेपछि त्यसपछि अब ठ्याक्कै ठ्याक्कै हामी पोइन्टमै कुरा गरौँ, जस्तो
रासोपाको केन्द्रमा रहेको स्वार्थ समूह, तपाईँले कोर टिम भन्नुभयो, म स्वार्थ समूह भन्छु,
त्यो भने डिपी अर्याल कि स्वर्णिम वाग्ले
यी दुवै नहुन नि सक्छन् नि त।
अर्कै छ त्यहाँभित्र फेरि।
रासोपाको स्वार्थ समूह न यो अहिले रवि लामिछानेलाई दोष दिन मिल्छ, न स्वर्णिम वाग्ले जस्ता मान्छेलाई दोष दिन सकिन्छ।
होइन, पार्टी त गम्भीर मोडमा आइपुग्यो नि सर, जिम्मेवारी कसले लिने यसको?
अनि सच्चिने कि सकिने, कि सच्चिनु पर्यो कि एउटा पार्टीमा सुन्नु न, पार्टीमा चाहिँ नीतिगत निर्णय, राजनीतिक सिद्धान्त सच्चिने भनेको रवि लामिछानेलाई उही प्रचण्डले माओवादीलाई चाहिँ भङ्ग गरेर अहिले किन 8-10 वटा पार्टी अझै होइन 12वटा पार्टी आयो, थुप्रै समूहहरू एकीकृत गरिरहेछन्।
सच्चिने ठाउँ छ, सच्चिने ठाउँ छ होइन, सच्चिने ठाउँ के छ अधिवक्ताज्यू? सच्चिने ठाउँ के हो? 12वटा पार्टी आइसके, भीम रावल जस्ता व्यक्तिहरू आइसके,
त्यो कसरी सम्भव भयो? कसरी सम्भव भयो भन्दाखेरि प्रचण्डको डाइनामिक नेतृत्वले कारण। सायद रवि लामिछाने पनि बाहिर भएको भए, कारागारमा नरहेर बाहिर भएको भए मलाई के विश्वास छ भने रवि लामिछानेले सम्पूर्ण पार्टी कमिटी, केन्द्रीय कमिटी, विभाग सबै समितिहरू भङ्ग गरेर रवि लामिछाने संयोजक बन्दा भयो, जस्ट लाइक प्रचण्ड संयोजक बनिदिने, सम्पूर्ण वैकल्पिक राजनीतिक शक्ति, त्यो पनि जेनजी समूह समेत।
कतिपय हो सबैलाई मिलाएर लैजान्थे होइन?
जेनजी समूहलाई 40% किन भन्दै रासोपा भनेको आफै युवाको नेतृत्वको पार्टी हो नि त।
हो,
भनेपछि त भोलि रवि लामिछाने, स्वर्णिम वाग्लेहरूभन्दा पछाडि त नयाँ नेतृत्व त उत्पादन गर्नु पर्यो। 40% जेनजी समूहलाई पनि अवसर दिने।
त्यो गर्न सक्थे रवि यदि बाहिर भएको भए।
रवि बाहिर भएको भए प्रचण्डले जस्तै डाइनामिक निर्णय गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्थे। न त सुमना पार्टीभन्दा बाहिर जानु पर्थ्यो, न त सन्तोष परियार बाहिरिनु पर्थ्यो, न त तोसीमाहरूले खतरा मोल्नु पर्थ्यो।